चौंरीदेउराली गाउँपालिका हामी काभ्रेको दोस्रो कर्णालीको रूपमा हामी चिनिराखेका छौँ, जहाँ विकट र चाहिँ दूरदराजै छ त्यो गाउँपालिका पनि, जहाँ अहिले पनि सुक्खाग्रस्त क्षेत्र चौरी देउरालीको 5वटा वडा सुक्खाग्रस्त क्षेत्र, खानेपानी पिउने पानी चाहिँ नभएको गाउँपालिका भनेर चिनिराखेका छौँ। जहाँ एउटा लिफ्टिङ छ, खानेपानी लिफ्टिङ प्रदेश सरकारले हेरिराखेको लिफ्टिङको स्थिति पनि लथालिङ्ग छ र त्यहाँको जनताहरू कोकाकुल हुनुपर्ने स्थितिमा बनेको छ। अर्को चाहिँ ढोकेडाँडा लिफ्टिङ खानेपानी छ, त्यो पनि सङ्घीय सरकारले हेरेको छ, त्यसलाई पनि सङ्घीय सरकारले सही ढङ्गले सदुपयोग गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि त्यहाँको खानेपानी चाहिँ चौरी देउरालीमा खानेपानीलाई चाहिँ लगभग सुनकोसीसम्म गाग्री बोकेर हिँड्नुपर्ने स्थिति पैदा भएको छ। त्यसलाई चाहिँ मध्यनजर गरियोस् भनेर म एउटा कुरा गर्न चाहन्छु। हाम्रो खरेघाट पुल, जहाँ दुईवटा गाउँपालिका जोड्ने, दोलखाट र काठमाडौँदेखि जोड्ने खरेघाटको पुल पोहोरको वर्षको चाहिँ विपत्तिका कारणले पुलको स्थिति अहिले पनि लथालिङ्ग छ। त्यो पुललाई सही ढङ्गले सदुपयोग होस् र त्यो सञ्चालन होस् तुरुन्तै, त्यसलाई चाहिँ मन्त्रीज्यूको ध्यानाकर्षण गर्न म चाहन्छु। त्यो सँगै गाउँपालिका जोड्ने सडकहरू थुप्रै अस्तव्यस्त स्थितिमा छन्। मेरो गाउँपालिकाको कार्यालय आउनलाई लगभग हिँडेर 3 घन्टा 4 घन्टामा आउनुपर्ने स्थितिका वडाहरू पनि छन्। ती गाउँपालिका जोड्ने वडाबाट गाउँपालिकासँग जोड्ने ती ग्रामीण सडकहरूलाई कम्तीमा स्तर उन्नति गर्नको लागि पहल गरियोस् भनेर म एउटा कुरा यहाँहरूलाई राख्न चाहन्छु।